दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। संसदमा ठुलो दल र संविधान सभा मार्फत ठुलो दल बनेको नेपाली कङ्ग्रेस यतिखेर महाधिवेशनको सङ्घारमा छ र महाधिवेशन सुरु हुनको लागि अब करिब एक हप्ता समय बाँकी छ नेपाली कङ्ग्रेसलाई र यसबीचमा विभिन्न खालका जुन कङ्ग्रेसहरू बीचमै यतिखेर गुट उपगुटमा जुन केन्द्रित भइरहेका छन् र आफ्नो पक्षमा मत पार्नको लागि र आफ्नो पक्षको नेतृत्व बलियो बनाउनको लागि कसरत गरिरहेका छन्। यसबीचमा हामीले भन्नै पर्छ कि लोकतान्त्रिक पद्धतिलाई अपनाउने र प्रजातान्त्रिक धारलाई समाउने जुन नेपाली कङ्ग्रेसले जुन खालको एउटा गुटबन्दी गरिरहेको छ, यो गुटबन्दीले पार्टीलाई घाटा पुर्याउँछ अथवा यो प्रक्रिया नै हो? हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता विष्णुप्रसाद धिताल। उहाँ लमजुङका महासमिति सदस्य बनेर आउनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद नयनजी।
अब यो महाधिवेशन भन्ने बित्तिकै आफ्नो पक्षमा अलिकति बलियो बनाउने जुन कसरतहरू अहिले भइरहेको छ, नेपाली कङ्ग्रेसले पनि महाधिवेशन गर्न खोजिरहेको छ। ढिलै भए पनि यो विभिन्न कारणले गर्दाखेरि तेह्रौँ महाधिवेशन सङ्घारमा आइसकेको छ। यो जुन टकराव देखिरहेको छ नि, यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ, यसबाट सुरुवात गरौँ।
यस्तो छ, एउटा टकराव आफ्नो पक्षमा जुन तपाईँले भन्नुभएको छ, आफ्नो पक्षमा स्वभावतः लोकतन्त्रमा सबैले आफूलाई अधिवेशनमा आफूलाई स्थापित गर्न खोज्नु स्वाभाविकै हो र टकराव भन्न म अलि रुचाउँदिनँ। टकराव भनेको प्रतिपक्षको बिचमा, पक्ष विपक्ष पार्टीहरूको बिचमा हुने हो।
होइन, त्यो चाहिँ देखिने गरी हुन्छ भने यसमा चाहिँ अलिकति नदेखिने गरी पनि टकराव देखिएको छ कि?
काङ्ग्रेसकै नदेखिने यसलाई चाहिँ नै अब आन्तरिक प्रतिस्पर्धा भन्नु पऱ्यो टकरावलाई भन्दा, होइन। त्यसैले नेपाली काङ्ग्रेसभित्र आन्तरिक प्रतिस्पर्धा हुनु मुलुकको सबैभन्दा ठुलो पार्टी, अब झन्डै चाहिँ 5 लाख क्रियाशील भएको, होइन, र यहाँभित्र स्थापित लिडर र नयाँ युवा, होइन, जो चाहिँ अब आफूलाई स्थापित फेरि चाहिँ युवाहरूको नेतृत्व केन्द्रमा जाने तयारी छ, यो भित्र चाहिँ आफूलाई स्थापित लिडर बनाउनका लागि प्रतिस्पर्धा हुनु स्वाभाविकै हो।
हजुर।
यसलाई गुट उपगुट पनि यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै रहेछ, अन्तर्राष्ट्रियतिर पनि त्यो रहेछ, आफ्नो आन्तरिक प्रतिस्पर्धाभित्र गुटहरू हुँदो रहेछ। अब यो गुट उपगुट सधैँ चाहिँ देखिनु हुँदैन, त चुनावमा चाहिँ आफ्नो लबीका लागि त्यो स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
तर यो चुनावको बेलामा चाहिँ अलिकति अगाडि नै देखिन्छ गुट उपगुट पक्ष विपक्ष भन्ने जस्तो देखिन्छ, तर त्यसले गर्दाखेरि चाहिँ पछिल्लो समयमा पनि त्यसले असर पार्दो रहेछ भन्ने कुरा नि हेक्का राख्नु पऱ्यो नि, होइन?
यसको चाहिँ असर वास्तवमा त्यो देखिनुहुन्न। लोकतन्त्रको चाहिँ पर्यायवाची नेपाली काङ्ग्रेस भनेर चिनिया छ। काङ्ग्रेसले आफूलाई उदाहरण जति पनि चाहिँ लोकतन्त्रभित्र प्रतिस्पर्धा गरेपछि त्यो बिर्सिनुपर्छ। चुनाव सिद्धेपछि इलेक्सन छन्जेललाई लिनैपर्छ, त्यो पक्का हो। श्रीमान श्रीमतीको बिचमा चुनाव हुनसक्छ, होइन, तर चुनाव सिद्धेपछि सौहार्द रूपमा, होइन, जसले चाहिँ नि आफूलाई निर्वाचित हुन्छ त्यो लिडरले सबैलाई समान रूपले हेर्नुपर्छ, समान व्यवहार गर्नुपर्छ र हार्नेले पनि आफूलाई हारेको फिल गर्नु हुँदैन, किनभने यो त आफ्नै पार्टीभित्रको हार जित हो नि। त्यसमा त्यसलाई चाहिँ हामीमा त्यसलाई अलिकति सुधारेर लानुपर्छ। योभन्दा अगाडिको चुनावमा पनि केही 60-40को जुन देखिया छ त्यो कुराहरूलाई पनि अब निमिट्यान गर्नुपर्छ, अब ल्याउनु हुन्न भन्ने मेरो मान्यता हो। ठिक छ, चुनावमा आफ्नो लबी आफ्नो ग्रुप बनाउनु स्वाभाविक छ, आफ्नो स्थापित हुनको लागि सबैले आफूलाई प्रयास गर्छन् र स्वाभाविक रूपमा लिइन्छ, तर पछिसम्म पार्टीलाई गाउँ तह, क्षेत्र तह, जिल्ला तहमा त्यो लगियो भने त्यो दुर्भाग्य हुन्छ, त्यो लानु हुँदैन भन्ने मलाई
तर अहिले त खास अब प्रत्यक्ष देखिएको छ कि गोप्य भेला मार्फत चाहिँ आफ्नो पक्षमा चाहिँ पकड बनाउने जुन लबिङहरू भइरहेको छ अहिले, देउबाजीले पनि गरिरहनु भएको छ, पौडेलजीले पनि गरिरहनु भएको छ, अथवा अन्य अर्कोले पनि त्यही अनुरूपको कार्य गरिरहेको होला भने यसले चाहिँ पार्टीलाई चाहिँ मजबुत बनाउने यो खालको गतिविधिले फाइदा पुर्याउँछ कि अथवा झन् तलतल पार्नलाई चाहिँ?
होइन। यो त अब चुनावी एक्सर्साइजमा कार्यकर्ताहरूसँग भेटघाट गर्ने, लबी गर्ने, टिम बनाउने, यसलाई चाहिँ त्यस्तो बेफाइदा भन्नु हुँदैन, किनभने यो त एक्सर्साइज अझ पहिला गर्नु पर्थ्यो। काङ्ग्रेसको नीति के हो, पोलिसी के हो, नेपाली काङ्ग्रेसको लिडर कसलाई स्थापित गर्ने, नीति अनुसारको चाहिँ लिडर बन्नु पर्यो भनेर यो गाउँदेखि बहस गर्नु पर्थ्यो। अझ ढिलो भइसक्यो। आफ्नो ग्रुपमा लबीमा कसले भोट ल्याउने त भन्दा पोलिसी के हो काङ्ग्रेसको, कसले त्यो पोलिसी अनुसार त्यसलाई पास हुन्छ, आफ्नो पोलिसी प्रस्तुत गर्नु पर्यो। कार्यकर्ता बिचमा चाहिँ नि यो पोलिसी चाहिँ मेरो हो, यो पोलिसीको कारणले मलाई चाहिँ सभापतिमा छान्नुहोस् अथवा पदाधिकारीमा छान्नुहोस् या केन्द्रीय सदस्य ल्याउनुहोस्।
यो नीति पोलिसीको कुराकानी गरिरहँदाखेरि अहिलेका कार्यवाहक सभापति रामचन्द्र पौडेलले जुन एउटा नीति प्रस्तुत गर्नुभएको छ त्यो नीतिमा चाहिँ देउबा पक्षलाई चित्त बुझेको छैन। अब यो संस्थापनले एउटा नीति ल्याउने र अर्कोले चाहिँ त्यसलाई चाहिँ बहिष्कार गर्ने अथवा नमान्ने।
पाइयो नि त्यो, होइन त्यस्तो नि त्यो पाइन्छ नि। अब शेरबहादुर देउवा दाइले आफ्नो भिजन मिसन गोल के हो त्यो प्रस्तुत कार्यकर्तामा लान त पाइयो नि। उहाँले चाहिँ यो त चुनाव हो नि, आन्तरिक चुनाव, मैले पार्टीलाई यसरी ड्राइभ गर्छु, मसँग हुँदा मेरो चाहिँ यस्तो छ टार्गेट र पार्टीलाई यसरी टार्गेट गर्छु, अहिले चाहिँ बहुमत आउला, म 2/3 ल्याउँछु अबको चाहिँ चुनावमा चाहिँ होइन, मल्टिपार्टी चुनावमा भोलि। त्यस कारणले मेरो चाहिँ गोल यो छ, कार्यकर्तालाई यसरी सेटल गर्छु म होइन, सारा युवाहरूलाई यसरी परिचालन गर्छु, महिलाहरू भातृ संस्थाहरूलाई यसरी लान्छु। त उहाँले एउटा मिसन र गोल ल्याउनु भयो भने कार्यकर्ताले उहाँलाई पनि चिन्न सक्छ नि हो।
होइन, त्यो एकपक्षीय रूपमा आयो भन्ने कुरा आयो।
एकपक्षीय रूपमा होइन, यो त नेपाली काङ्ग्रेसको लिडर हुनेले आफ्नो भिजन मिसन लानै पर्यो। रामचन्द्र दाईले आफ्नो भिजन मिसन लानुभयो, उहाँले कार्यवाहक सभापति हुनुहुन्छ, उहाँले सबैको साझा भने उहाँले आफ्नो भिजन मिसन म सभापति हुनको लागि त ल्याउन पाउनुभयो नि त होइन। म सभापति अहिलेसम्म चाहिँ उपसभापति भएँ, कार्यवाहक सभापति छु, अब मलाई सभापति बनाउनुहोस्, म नेपाली काङ्ग्रेसलाई अहिले धेरै माथि लान सक्छु, धेरै मसँग योजना छन् भनेर उहाँले प्रस्तुत गर्नुभएको छ। फेरि अब प्रतिष्ठानको पनि उहाँ हुनुहुन्छ, अब गाउँ गाउँमा, ठाउँ ठाउँमा, जिल्ला जिल्लामा, क्षेत्रमा उहाँले विभिन्न प्रशिक्षण मार्फत आफ्नो नीति पोलिसीहरू लानु भएको छ होइन। त्यो नीतिहरूले चाहिँ उहाँले चाहिँ आफूलाई अलिकति उचाइमा पनि पुर्याउनु भएको छ होइन। त्यो उचाइ अब शेरबहादुर दाईले अहिले चाहिँ नै त्यो प्रशिक्षणको मार्फत नभए पनि, मेरो चाहिँ त्यो चाहिँ भूमिका उहाँको नभए पनि अहिले मेरो चाहिँ त्यो होइन, यो मेरो मिसन भिजन भनेर चुनावमा त उहाँले लिडरसिप स्थापित गर्नको लागि त उहाँ स्थापित लिडर हो, पूर्व प्रधानमन्त्री भइसकेका मान्छे हो होइन। अब पार्टीलाई ड्राइभ गर्नुको लागि मेरो यो टाइपको चाहिँ छ भनेर ल्याउन त फरकै परेन नि।
होइन, सबैलाई मिलाएर सबैको जुन उपस्थितिमा छलफल गरेर ल्याइएको भए राम्रो हुन्थ्यो भन्ने खालको चाहिँ
होइन, त्यो त पास गर्ने पोलिसी यस्तो छ, तपाईँले भनेको एउटा चाहिँ नि केन्द्रीय समितिले पास गरेर नेपाली काङ्ग्रेसको भावी रणनीति जाने भन्ने एउटा पोलिसी भयो, त्यसलाई अब कार्य समितिमा छलफलले सबै होमवर्क गरेर ल्याउने एउटा पोलिसी भयो। अर्को म सभापति हुँदा मेरो यो हुन्छ भनेर लाने, म यो गर्छु भनेर लाने अर्को कुरा भयो।
म यो गर्छु भनेर जस्तो त्यो चाहिँ घोषणापत्र जस्तो भनौँ न।
एक्ज्याक्टली मेरो घोषणापत्र चाहिँ यो हो र म नेपाली काङ्ग्रेसले यसरी चाहिँ ड्रास्टिक चेन्ज गर्छु, आमूल परिवर्तन गर्छु कि अहिले भएको गुट उपगुट भने अन्त्य गर्छु, म नेपाली काङ्ग्रेसलाई चाहिँ भोलि सरकारमा चाहिँ 2/3 बहुमतले चाहिँ जिताउँछु होइन, मसँग सबै भातृ संस्थाहरूलाई चाहिँ टाइममा चुनाव गराउँछु, म यिनीहरूलाई मोबिलाइज गर्छु, यिनीहरूको चाहिँ भूमिका दिन्छु भने त आफ्नो पोलिसीभित्र उहाँले ल्याउन सक्नुहुन्छ नि होइन र। त्यस कारण
अब तपाईँ पनि नेपाली कङ्ग्रेसमा लामो समयदेखि एउटा चाहिँ क्रियाशील रूपमै लागिरहनु भएको छ होइन। लमजुङमा जुन तपाईँको भूमिका छ त्यसले केन्द्रमा पनि असर पारि नै रहेको छ र अबको यो महाधिवेशनमा चाहिँ तपाईँको उपस्थिति कुन रूपमा अगाडि आउँछ त्यो पनि धेरैलाई चाहिँ जान्न इच्छुक होला कि आफूले भन्नलाई अलिकति अजिलो लाग्छ।
नेपाली काङ्ग्रेसको होइन त्यस्तो छैन। अब चाहिँ मोही माग्ने ढुङ्ग्रो लुकाउने भन्छ कि अब नेपाली काङ्ग्रेसमा आफ्नो कुराहरू राख्नलाई हिचकिचाहट गर्ने कुरा पनि भएन र हामी जस्ता फेरि चाहिँ अब हुन त 50-51 भयो युवा भन्ने चलन छ, अब 60-70 वर्ष युवा भनिराखेको बेला छ। अब नेपाली काङ्ग्रेसमा मैले 40-42 सालदेखि सुरु गरेको नेविसङ्घको राजनीति नेपाल ल क्याम्पसबाट सुरु गर्दै गर्दा झन्डै झन्डै 12-15 वर्ष नेविसङ्घमै सशक्त आन्दोलन 46 सालको आन्दोलनदेखि सक्रिय रूपमा भूमिका निर्वाह गरेँ। 54-55देखि तरुण दलको केन्द्रीय सदस्य भएर आन्दोलनको अग्रमोर्चामा होइन जेल चाहिँ खाइयो, धेरै पिटा खाइयो, महिनौ चाहिँ हस्पिटलमा सुतियो होइन। अब त्यसमा पनि हाम्रो अग्र भूमिका रह्यो आन्दोलनको, युवाहरूको नेतृत्व तरुण दलमै रहेर पनि। त्यसपछि 60-61बाट म क्षेत्रीय सभापति भएँ, 10 वर्ष गाउँमै क्षेत्रमै म सङ्गठन निर्माणमा लागेँ होइन। अब भूमिका के हो त भन्दा केन्द्रीय सदस्य हो। अब हामीले चाहिँ विद्यार्थी तरुण दल अब धेरै पार गरिसक्यो, पार्टीको पनि सङ्गठनको रूपमा क्षेत्रमा बसेर काम गरिसक्यो। मैले देशभरिका क्षेत्रीय सभापतिहरूलाई पनि बोलाएर एउटा प्रशिक्षण कार्यक्रम गरेँ देशैभरिका होइन।
यो स्टेप बाई स्टेप चाहिँ एउटा जुन एउटा आफ्नो उपस्थिति पार्टीमा हुन्छ र अनि अर्को चाहिँ काम गरेर एउटा चाहना देखाउनु चाहिँ राम्रै कुरा भयो होइन। अनि कामै नगरिकन चाहिँ फेरि त्यो एउटा चाहिँ पदलाई चाहिँ आशा गर्नु चाहिँ कतिको ठिक लाग्छ यहाँलाई?
यस्तो छ, अब यो नेपाली काङ्ग्रेसमा कामै नगरेको भनेर त म कसैलाई भन्दिनँ, तर सुसुप्त बसेको आन्दोलनमा र यो मौका आएपछि छोप्ने चाहिँ धेरै छन्।
हो।
आन्दोलनको बिचमा नदेखिने, त्यही रत्नबारको आन्दोलन गर्दा कति 15-20 जना काङ्ग्रेसको आन्दोलन तुइयो होइन। हामी अनसन बस्दै गर्दा, रत्नबारको अनसन बस्दै गर्दा कति मान्छे हुन्थे होइन। त्यो आन्दोलनलाई चाहिँ सरकारमा बस्नेहरूले सिद्धिहाल्ने काङ्ग्रेस के छ र भन्ने गर्थ्यो। गिरिजाबाबुले चाहिँ ल अनसन बस्नु पऱ्यो भन्नुभयो हामीलाई बोलाएर, ल तिमी अनसन बस भन्नु, हामी रत्नबारमा अनसन बस्यो, राति पनि ड्युटी बसियो होइन। त्यो समयमा चाहिँ नि वास्तवमा फ्रन्ट लाइन उभिने मान्छे धेरै न्यून थिए, 200-400 मान्छे पनि पाउन गाह्रो थियो। अहिले 500-700 त केन्द्रीय सदस्य लड्ने जस्तो छ है। भनेको समय आउँदा निस्किने र चाहिँ त्यस्तो चाहिँ शक्तिहरू छ अब जो आन्दोलनमा दुःखमा पीडामा भित्र बस्ने।
अब तपाईँले चाहिँ यसो भन्नुभयो जस्तो कुनै बेलामा चाहिँ आन्दोलन हुँदाखेरि फ्रन्ट लाइनमा बसेर काम गर्ने को चाहिँ एउटा त्यही अनुसारको स्थान हुनुपर्छ भन्ने तपाईँको धारणा हामीले बुझ्यौँ। तर मैले जान्न खोजेको चाहिँ के हो भने अब त यो समय भनेको त आन्दोलन गरेर मात्रै फ्रन्टलाइनमा बसेर झन्डा हल्लाएर नारा लाएर मात्रै पदको जुन एउटा चाहिँ आशा राख्नु भनेको त अहिलेको समयमा त उचित होइन नि। पार्टीभित्र बसेर देश र जनताको जुन एउटा आशा छ त्यो आशालाई चाहिँ पुरा गर्नुको लागि अब चाहिँ के गर्नुपर्छ भन्न खोजेँ।
तपाईँले भनेकैमा यस्तो छ, जब जाने भनेको जो आन्दोलनको फ्रन्ट लाइनमा थियो, जसले भिजन मिसन र गुगल थियो, नेपाली काङ्ग्रेसलाई ड्राइभ गर्नलाई गिरिजा प्रसादले जुन कमान्ड गरे होइन, त्यसलाई साथ दिने युवा नेताहरू होइन, जसलाई आफ्नो भिजन मिसन गोलसँग काङ्ग्रेससँग टाँसिया छ भने जो सुसुप्त भएको मान्छेहरूले अहिले चाहिँ पोलिसी मात्रै लिएर आएर ट्याक्क नेता बन्ने भने त गाह्रो छ नि होइन। हामी चाहन्छौँ जो आन्दोलनको फ्रन्ट लाइनमा छ, जो पार्टीले दुःख पर्दा खट्छ ती साथीहरूलाई जिताउनुपर्छ हाम्रो चाहना होइन। किनभने नेपाली काङ्ग्रेसमा असिलो पर्दा लुक्ने, सजिलो पर्दा देखिने, कति साथीहरू चाहिँ राजा चाहिन्छ भन्ने, राजाको बारेमा बहस गर्ने साथीहरू अहिले फ्रन्ट लाइनमा देखाउनु भएको छ नेपाली काङ्ग्रेसकै होइन।
तर अहिले पनि त्यो एउटा ग्रुप त छ त अझै।
अहिले पनि त्यो तब्काहरू बाँकी होला होइन, कति कुराहरू चाहिँ राजा चाहिँ चाहिन्छ, राजालाई बुझाउनुपर्छ, राजालाई बुझाएको पनि हो कति समयमा हामीले होइन भने अझै पनि हामी राजालाई चाहिन्छ भने बहस धेरै भएको थियो। तर लोकतान्त्रिक गणतन्त्रमा चाहिँ एउटा धारले त जित्यो नि, त्यो धारमा साथीहरू लतारिएर आउनुभयो जानेर नजानेर होइन। ती साथीहरूले अब तिनलाई फेरि निषेध गर्ने चाहिँ भने होइन, तर सबै तिनले नै हालिमाली गरेर त होइन नि। हामी जो आन्दोलनमा फ्रन्ट साइडमा थियौँ, जसले कुटाइ पिटाइ पानीको फोहोरा खायौँ, ती साथीहरूको पनि पहिचान त हुनु पऱ्यो नि। पहिचान भएन भने किन लाग्ने मान्छे भोलिको आन्दोलनमा किन लाग्छ? भोलि पनि त आउन सक्छ समय। के अहिले चाहिँ यही भइहाल्यो, अब लोकतन्त्र स्थायित्वै भयो, अब संविधान जारी भयो, अब चाहिँ एकदमै प्रमाणित हुन्छ भन्ने छैन, अझै पनि दुःखका दिन आउन सक्छन्। यो यही चाहिँ ग्यारेन्टी त कहाँ गर्न सकिन्छ र मुलुकमा? अब के भन्न सकिन्छ
मैले जान्न खोजेको चाहिँ प्राय नेपाली राजनीतिमा चाहिँ अलिकति जेल नेल खाएको, अलिकति आन्दोलनमा सहभागी भएको तिनीहरूलाई चाहिँ अलिकति पछाडि परेको र उनीहरू नै अगाडि आउनुपर्छ भन्ने मान्यता राख्नेहरू पनि छन्।
अलिक स्याडो भएको देखिन्छ। एक्ज्याक्टली
अबको जुन राजनीति चाहिँ त्यसरी झन्डै हल्लाउनु पर्ने अथवा नारै लगाउनु पर्ने, पानीको फोहोरै खानुपर्ने अथवा चाहिँ लट्ठी नै खाएर मात्रै अगाडि आउने हो कि साँच्चीकै अब चाहिँ केही गरेर चाहिँ अगाडि आउने हो भन्नु?
होइन, तपाईँले भनेको केही गरेर भनेको मुलुकलाई अब त्यो आन्दोलनको समय त्यसलाई पनि एउटा दिगो रूपमा काङ्ग्रेसको चाहिँ जो कुटाइ पिटाइ आन्दोलन जेल खाए त्यसको चाहिँ पहिचान हुनुपर्छ भन्ने एउटा मान्यता स्वाभाविक हो त्यसलाई होइन।
त्यो तात्कालीन समयमा जुन जुन घटना घट्यो त्यसबाट।
तर अब त्यो त्यसलाई मात्रै आधार मान्नुहुन्न, अब नयाँ दृष्टिकोण राखेर अब मुलुकलाई आर्थिक परिवर्तन हो, अब हाम्रो सोचाइ विचारमा परिवर्तन हो, अब प्रतिपक्षीहरूसँग पानी बाराबारको वातावरण छोड्नु पर्यो होइन, गाउँमा पनि मिलाएर लान सक्नु पर्यो र हामी बिचमा पनि एकताबद्ध भएर अब मुलुकलाई कसरी अर्थतन्त्र परिवर्तन गर्ने। अब हामीले एक राजनीति, दुई राजनीति, तीन राजनीति भन्यो भने भएन
तर नेपालको राजनीति चाहिँ राजनीति भनेको चाहिँ आन्दोलन गर्ने एउटा सङ्गठन हो भन्ने बुझिन्छ,
मात्रै त्यो देखिन्छ, त्यो होइन। अब नेपाली काङ्ग्रेसले आफूलाई के गर्नुपर्छ, आर्थिक एजेन्डामा, आर्थिक परिवर्तनमा मुलुकलाई कसरी चाहिँ अब समृद्ध गर्ने हो त्यो विषयमा अब गम्भीर सोच्नुपर्छ। अब हामीले जता पनि मान्छेको केही चाहिँ भूमिका केही भएन राजनीतिमा मात्रै, त राजनीति भने के हो त? हामीले के लानु पर्यो, अब मुलुकलाई आर्थिक समृद्धि गर्न कसरी जाने? एक आर्थिक समृद्धि, दुई आर्थिक समृद्धि, तीन आर्थिक समृद्धि, आर्थिक परिवर्तन मुलुकलाई कसरी गर्ने, विकास कसरी गर्ने, यतातिर अब सबैको ध्यान जान जरुरी छ। त्यसका लागि नेपाली काङ्ग्रेसले आफूलाई सबभन्दा मुलुकको ठुलो पार्टी, त्यसको लागि एउटा चाहिँ मिसन, एउटा गोल बनाएर नेपाली काङ्ग्रेसले अबको 10 वर्षमा मुलुकलाई यो बनाउँछ भन्ने राख्नु पर्यो, प्लान पार्टीभित्रै पनि राख्नु पर्यो, त्यसपछि त्यसलाई चरितार्थ गर्नु पर्यो हो। त्यसका लागि अब नेपाली काङ्ग्रेसले यसलाई पार्टीभित्रको सानातिना कुरालाई छोडेर नयाँ तपाईँले भने जस्तो आन्दोलन हिजो थियो त्यसलाई पनि त्यहाँ अब आन्दोलन गर्न पर्ने सिचुएसन सरसर्ती त देखिँदैन। अब गर्ने भनेको मुलुकलाई आर्थिक परिवर्तन गर्नका लागि दृष्टिकोण के के हो, कसरी गाउँका गरिबहरूलाई माथि उकास्ने, कसरी दलितलाई उकास्ने, कसरी महिलालाई उकास्ने होइन, यी सबै कुराहरूलाई यहाँ चाहिँ अब जनजातिको कुरा पनि आएको छ, अहिले धेरै छन् नि, तर गरिब बाहुन छेत्री पनि छन् नि गाउँभित्र, गाउँमा होइन, अझ पछाडि पनि परिराखेका छन्, तिनलाई पनि कसरी उकास्ने हो, तिनलाई चाहिँ रिजर्भेसन गरेर हो कि होइन।
तर उनीहरू चाहिँ झन् पछाडि परेका छन्।
गाउँमा लेकमा बस्ने बाहुन छेत्रीहरूको हालत खराब छ, हेर्नुहोस् बिहान बेलुका ढुँडो रोटी खान पनि गाह्रो छ, सिस्नु खान पाउन गाह्रो छ होइन, हामीलाई थाहा छ नि हिमाल हिमाल काख काखमा होइन। यसरी यसलाई पनि जीवनस्तर उकास्नको लागि अब हामीले आर्थिक एजेन्डाहरू ल्याउनु पर्यो, त्यसको लागि एउटा नयाँ योजनाहरू बनाउनु पर्यो र मुलुकलाई आर्थिक समृद्धिहरू लगायो भने सबैको चाहिँ उन्नति हुन्छ।
अब यो महाधिवेशन सुरु हुनको लागि एक हप्ता मात्रै बाँकी रहँदाखेरि पनि कतिपय ठाउँमा त चुनावै बाँकी छ होइन?
बाँकी छ।
यसले गर्दाखेरि त अलि अप्ठ्यारो पर्ला नि फेरि।
होइन, अब यो चाहिँ छोडियो, अब चाहिँ अब सम्भावना छैन। अब जो छुट्यो त्यो महाधिवेशन पछाडि हुन्छ, उनीहरू अब यो महाधिवेशनमा चुनावमा भाग लिन पाउनुहुन्न मलाई लाग्छ।
भनेपछि त्यो चाहिँ पछाडि नै।
हजुर, अब पछाडि यो अधिवेशन सिद्धिएपछि उहाँ चुनाव हुन्छ, त्यहाँको चाहिँ कार्यकारी जिल्ला कार्य समिति, क्षेत्रीय समिति त्यो बन्छ। महाधिवेशनको पनि महासमिति पनि बन्ला। अब महासमिति वर्ष वर्षमा हाम्रो हुने भनेको छ विधानले, त्यो पनि तयार होला। तर यो चुनावमा भाग लिने अवस्था न्यून छ मैले बुझेको चाहिँ अब यो केन्द्रीय अधिवेशन।
तर तराईको प्रतिनिधिले पनि यहाँ केन्द्रमा चाहिँ केही असर पार्ने होला नि त फेरि, त्यसको लागि त फेरि छुट्टै निर्णय गर्नुपर्ने होला।
अनि त्यस्तो अब तराईको एड्रेस गर्ने सम्बोधन गर्ने त गरिराखेकै छ। अब त्यहाँ हुन नसकेकोमा अब समय मलाई लाग्छ धेरै छोटो छ होइन। अब सम्भावना पलि मिलेर सबै मिलेर गरौँ भन्यो भने एक दुई दिनमा भयो भने भइहाल्यो, नभए अब 8-10 दिनभित्र अब चुनाव गरेर आउने सम्भावना कम छ हेर्नुहोस्। त्यसैले अब चुनाव चाहिँ उहाँहरूको कति धेरै छुट्याएको छैन, तराईको पनि धेरै भइसकेको छ नि होइन, एक दुई जिल्ला होला होइन। त्यसको लागि चाहिँ यो केन्द्रीय अधिवेशन सिद्धिएपछि त्यसको स्वाभाविक रूपमा फेरि इलेक्सन हुन्छ। त्यो अघिल्लोपल्ट पनि भएको यस्तो चाहिँ 12औँ अधिवेशन पनि भएको थियो।
यो प्रायः चाहिँ महाधिवेशनमा कहीँ न कहीँ यस्ता गतिविधि त हुने नै गर्छन्, त्यसलाई पार्टीले मिलाएर लानेछ।
हो हो।
तर अब अहिले देखिएको जुन त्रिपक्षीय आकांक्षी देखिएको थियो, तर स्वर्गीय सुशील कोइरालाको जसरी निधन भयो, उहाँ निधन भइसके पछाडि एक खालको वातावरण बनेको छ। अहिले शेरबहादुर देउवा र रामचन्द्र पौडेल बिचमा भिडन्त हुने नै छ। यसलाई हामीले भिडन्त भनौँ अथवा प्रतिस्पर्धा जे भने पनि अरू आकाङ्क्षीहरू पनि अहिले पछिल्लो समयमा देखा परेका छन्।
प्रतिस्पर्धा
महामन्त्री सिटौला पनि हुनुहुन्छ, त्यसै गरी शशाङ्क कोइराला पनि कता कता देखिएको हो कि भन्ने सुनिन्छ। यो चाहिँ यतिखेर यो महाधिवेशनमा चाहिँ आकाङ्क्षीहरू अलिक बढी मौलाउनु चाहिँ के लाग्छ यहाँलाई?
स्वाभाविक यो नेपाली काङ्ग्रेसको अब जुन सुशील दाईको अप्रत्याशित रूपमा चाहिँ निधन भयो, हामीले कल्पना गरेका थिएनौँ होइन। जुन बिरामी हुनुभएको छ भन्ने पनि थाहा पाउनु गाह्रो हो। म त्यही दिन बिहानसम्म सामान्य कुरा भएको थियो, 3 दिन अगाडि मैले भेटेर नै गएको थिएँ सुशील दाईलाई। सुशील दाईको त्यो अकल्पनीय चाहिँ निधन हुन्छ भन्ने कल्पनै थिएन। त्यसले अलिकति क्राइसिस ल्याएको छ हेर्नुहोस् पार्टीभित्र। उहाँले एउटा दिशानिर्देश गर्नुहुन्थ्यो होला होइन, अलिकति बेडमा पनि राखेर उहाँलाई उपचार त त्यही गरेको भए केही राम्रो हुन्थ्यो। तथापि अब भइसक्यो, त्यसको कुरा गरेर काम भएन होइन। सुशील दाईले एउटा त्यागी नेता, एउटा सन्त नेता, सबैलाई समेटेर लान सक्ने एउटा वातावरण थियो होइन। अब मलाई लाग्छ दुई पक्ष त्रिपक्षीय प्रतिस्पर्धा हुनु राजनीतिमा त्यसलाई काङ्ग्रेसभित्र अन्यथा लिन पनि हुँदैन। तर मलाई लाग्छ त्यस्तो हुँदैन होला भन्ने मलाई लाग्छ होइन। अब दुई पक्ष बिच चाहिँ नै टकराव तपाईँले भने जस्तो प्रतिस्पर्धा हुने सम्भावना छ होइन। अब एउटा चाहिँ पुरानै हिसाबले शेरबहादुर दाईहरू चाहिँ एउटा सभापतिको तयारी गर्नुभएको छ होइन। अर्को रामचन्द्र पौडेल दाई अहिले कार्यवाहक सभापति होइन। अब उहाँको स्वाभाविक त देखिने भयो, किनभने हिजो सुशील दाई पनि कार्यवाहक सभापति हुनुहुन्थ्यो। स्वभावतः उहाँले सभापतिको चाहिँ मैले पाउनुपर्छ भन्नुभयो र चुनावमा प्रतिस्पर्धा जित्नुभयो अघिल्लो पटक होइन। अब यसपालि रामचन्द्र पौडेल दाईको चाहिँ कार्यवाहक सभापतिको हैसियतले होइन, सिनियर जुनियर जे जे भए पनि, तर सिनियर त रामचन्द्र दाई सिनियर नै हो, तथापि पनि के भयो भने कार्यवाहक सभापति आउनुभयो।
त्यो स्वभावतः उहाँ चाहिँ
त्यसैले संस्थापन पक्षभित्रमा चाहिँ एउटा सिनियर लिडरको हैसियतले उहाँले चाहिँ दावा गर्नु स्वाभाविक देखिन्छ।
यो पार्टीमा चाहिँ संस्थापन पक्ष भनेर जुन वकालत हुने गर्दछ नि, यो वास्तवमा संस्थापन पक्षको भूमिका चाहिँ के हुनुपर्ने हो अथवा किन भनियो संस्थापन पक्ष भनेर?
यस्तो सब यो सुरुदेखि नै जसले आधिकारिक पार्टीको चाहिँ जो सभापति छ, जसले चाहिँ त्यो टिमलाई लिड गर्छ होइन, त्यो संस्थापन भयो।
जो सभापति हुन्छ त्यो चाहिँ संस्थापन भयो।
जो चाहिँ त्यो अलिकति त्यसको विरोधी धार भनौँ न एक किसिमले, त्यो कुरालाई आफ्नो असहमतिहरू जाहेर गर्छ,
त्यो संस्थापन चाहिँ फेरि चुनाव भइसके पछाडि अर्को संस्थापन पनि आउन सक्छ नि होइन?
आउन सक्छ। त्यो त यस्तो छ राजनीतिमा तपाईँको संस्थापन शेरबहादुर दाई चाहिँ नै सभापति हुनुभयो भने संस्थापन त भइ हो नि, नेपाली काङ्ग्रेसको संस्थापन पछि त्यही भन्छ नि होइन, अर्को त चाहिँ फेरि अर्को धार भन्छ नि। त्यसैले चाहिँ संस्थापन पछि जो सभापति हो त्यही हो आधिकारिक संस्थापन पक्ष चाहिँ नि। अहिले सभापति चाहिँ नि रामचन्द्र पौडेल दाई भयो भने संस्थापन पक्ष त्यो देखियो, यो सुशील दाई हुनुहुन्थ्यो त्यो देखियो, भोलि शेरबहादुर दाई हुनुभयो भने त्यो हुन्छ नि संस्थापन पक्ष त। पार्टीमा जो आधिकारिक चाहिँ नि चिफले लिन्छ होइन, सरकारकै भनौँ न पक्ष प्रतिपक्ष भने जस्तै होइन, जो सरकारको प्रधानमन्त्री त्यो पक्ष हो, अरू त विपक्षमा बस्छ नि। भनेपछि लेगेसीको हिसाबले जुन हिसाबले हामी भनेका छौँ चाहिँ संस्थापन पक्ष सभापति जो छ त्यसलाई संस्थापन पक्ष भन्ने हो हाम्रो चलन होइन। त्यसैले अहिले चाहिँ देखिएको मलाई लाग्छ दुईवटा लिडरहरूको बिचमा हुन्छ होला भन्ने। हुन त कृष्ण सिटौला दाई पनि जाहेर गर्नुभएको छ होइन। अब सिटौला दाईले पनि 12 बुँदे समझदारीदेखि मैले यो गरेँ त्यो गरेँ, अब माओवादीलाई ल्याएँ, कोइरालाहरूको लेगेसी त मसँग छ भन्ने उहाँको दावा छ।
भने उहाँले चाहिँ काम गरेको आधारमा चाहिँ उहाँले त्यो खालको
मैले पाउनुपर्छ, मसँग नयाँ भिजन दृष्टिकोण छ, म अलि डाइनामिक छु होइन भन्ने उहाँको दृष्टिकोण छ होइन।
त्यो चाहिँ पत्याउने नपत्याउने त्यो चाहिँ प्रतिनिधिहरूले।
होइन, त्यो आफ्नै छ। त्यस्तै डाक्टर रामशरण महत उत्तिकै छ। रामशरण महत पनि इन्टरनेसनल्ली त्यत्रो चाहिँ ऊ पनि अवार्ड पनि पाउनुभयो उहाँले अर्थमन्त्रीकै होइन, इन्टरनेसनल्ली त्यत्रो नागरिक छ। मैले पनि सभापति पाउनुपर्छ, नभए चाहिँ अलिकति पदाधिकारी अलि हाई लेभलको भूमिकामा चाहिँ भयो भने पनि उहाँ अलिक फ्लेक्सिबल रूपमा देखिनु भएको छ।
तर टिप्पणी पछिल्लो समयमा चाहिँ
प्रकाशमान सिंह गणेशमान सिंहकै छोरा हुनुहुन्छ, उहाँले पनि सभापतिको देखाउनु भएको छ।
तर गणेशमान सिंहले चाहिँ त्यस्तो आकाङ्क्षा कहिले राख्नु भएन होइन?
शशाङ्क सुजाता राख्नु भएन, तर प्रकाशमानजीको त्यो देखिएको छ, प्रकाशमान दाईको होइन
उहाँले चाहिँ म फोरेर भन्नु, म चाहिँ काठमाडौँको भएर नपाउने भनेर भन्नु भएन अस्तिको प्रोग्राममा।
भन्नु उहाँले होइन। उहाँ त्योभन्दा बाहिर चाहिँ अलिकति मुभमेन्टमा होइन जान सक्नु पऱ्यो उहाँले पनि होइन। प्रकाशमान दाई सिनियर लिडर हो, हामीले मान्छौँ। अब गणेशमानको छोरा पनि हो, अब शशाङ्क बिपीकै छोरा भए उहाँले पनि चाहिँ मलाई सभापति होइन वातावरण मिलेदेखि म हुन्छु भन्ने स्वाभाविक छ। सुजाताजी गिरिजाबाबुकै छोरी होइन, उहाँले पनि त्यो लेगेसीलाई मलाई चाहिन्छ भन्नुभएको छ होइन।
धितालजी, जस्तो नेपाली कङ्ग्रेस भन्ने बित्तिकै कोइराला एउटा चाहिँ थर चाहिँ जोडिने गर्दछ र अहिले पनि बहसमा चाहिँ के छ भने अब कोइराला जुन एउटा खानदान थियो त्यो खानदान चाहिँ नेपाली कङ्ग्रेसबाट हटेको हो अथवा फेरि आउने हो अथवा अहिले नै आउने हो, तपाईँले के बुझाइ छ तपाईँको?
यस्तो छ, खानदान भनेर नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। हेर्नुहोस्, खानदानलाई यसैलाई चाहिँ
भनेको त्यो चाहिँ एउटा पद्धति अन्तर्गत प्रक्रिया अन्तर्गत चाहिँ उसले नेतृत्व लिने हो,
नेतृत्व लिने हो, यसैलाई खानदानलाई दिनुपर्छ भन्ने हुँदैन।
तर त्यो देखिएको चाहिँ त्यो छ।
हामी सामान्य नागरिकबाट आएको, त्यसलाई हामीले लिनु हुँदैन। तर के हुन्छ भने तपाईँको चाहिँ जस्तो इन्डियामा गान्धी परिवारको जुन छ नि होइन, त्यो नेपालमा कोइरालाहरूको एउटा लेगेसी छ नै। कोइरालाहरूको लेगेसीले सधैँ हामी नै हुनुपर्छ भन्ने उहाँहरूमा पनि त्यो दम्म छैन। हेर्नुहोस्, मैले बुझेको है, कोइरालाहरूले चाहिँ अब हामीले पाउनुपर्छ, अब कोइराला सुशील कोइराला गए मै हुनुपर्छ भन्ने शशाङ्कको छैन। शशाङ्कको त यतिसम्म भनाइ छ, म चाहिँ केही पनि नभएर पनि बस्न सक्छु ल, चाहिँ सहयोग गर्नका लागि एकताबद्ध भएर काङ्ग्रेस बनाउनका लागि म बाहिरै बस्नु पनि तयार छु, यतिसम्म छ शशाङ्कको, म जे बन्न पनि तयार छु। केन्द्रीय सदस्य मात्रै बनेर होइन, बाहिरै बसेर पनि म त्यो चाहिँ त्यो भनेको बिपीको छोराको ठुलो कुरा हो। कोइरालाले मलाई चाहिँ विरासत चाहियो भन्नु पऱ्यो नि शशाङ्कले। खासमा त्यही घरमा हिजो गिरिजा बित्नुभयो, त्यही घरमा सुशील कोइराला बित्नुभयो, अहिले सुशीलको चाहिँ शशाङ्क त्यही घरमा हुनुहुन्छ नि, उहाँले त्यो लेगेसी मसँग छ, मैले पाउनुपर्छ भन्नुपर्ने हो नि त। तर अहिले शशाङ्कले के भनिरहनु भएको छ कार्यकर्ता हामी भेट्दा भने हेर्नुहोस् एकताबद्ध बनाएर लानुपर्छ, सकेसम्म शेरबहादुरजीलाई नि मिलाउनुपर्छ भन्नुभएको छ। मिलाएर यो चाहिँ सिद्ध्याएर एकताबद्ध बनाएर लानुपर्छ र म त्यसका लागि कुनै पनि पद नलिएर बस्न तयार छु भन्नुभएको छ।
तर त्यो कोइराला खानदानमा पनि शेखरजी र शशाङ्कजीको त्यो धारणा चाहिँ नमिल्दो रहेछ होइन?
भनेपछि त्यो कोइरालाहरूको त्यो दम्म त देखिएन नि होइन। अब एउटै त हुँदैन सुजाता, अब एउटै परिवारको त फरक फरक हुन्छ, उहाँहरू फरक परिवारै भए पनि फरक फरक त पक्कै छ नि। शेखरजीको आफ्नै छ, सुजाताको आफ्नै होइन छँदैछ नि। सुजाताजीको चाहिँ अब एकदम डाइनामिक ऊ पनि छ होइन, कहिलेकाहीँ चाहिँ कडा स्वभाव पनि छ उहाँको, यसो गर पनि भन्नुहुन्छ, लिडरसिप त छ नि त, आफ्नै टाइपको छ क्या होइन। शशाङ्कको धेरै लिबरल छ, कडा स्वभावले कार्यकर्तालाई भन्दै भन्नुहुन्न उहाँले, होइन। शेखर दाईको डिप्लोमेटिक हिसाबको छ होइन, त्यसरी आफ्नो क्वालिटी छ उहाँहरूको।
तर सभापतिको आकाङ्क्षीमा चाहिँ महिला नेत्री सुजाता कोइरालाको पनि कहीँ कहीँ नाम जोडिएको छ।
होइन, उहाँ पनि सभापतिको लागि चाहिँ पक्कै पनि हो नि, उहाँ पनि क्यापेबल नै हो। अघिल्लोपल्ट पनि महामन्त्रीको लागि धेरै प्रयास गर्नुभयो होइन, त्यसैले अब उहाँको होइन त भन्ने कुरै आएन। तर मलाई लाग्छ अब शशाङ्क, शेखर र सुजाताजीहरूको चाहिँ नि एउटै ठाउँमा उहाँहरू उभिनुहुन्छ मलाई लाग्छ होइन। उहाँ कोइरालाहरूको मलाई लाग्छ एउटै लेगेसीमा एउटै ती फलानुलाई सभापति बनाउने भन्ने उहाँहरू सहमत हुनुहुन्छ मेरो विचारमा, मैले बुझेअनुसार होइन। त्यसैले अन्तिममा मिल्छ भन्ने मलाई लाग्छ, उहाँहरू एकै ठाउँमा उभिनुहुन्छ र चाहिँ नि अब यो हामीले पद्धति र सिस्टमलाई चाहिँ मान्नुपर्छ भन्ने लाग्छ। अब अहिले मुलुकको चिफ चाहिँ नि पार्टीको चिफ चाहिँ नि रामचन्द्र दाई हुनुहुन्छ, पौडेल दाई हुनुहुन्छ। त्यसैले पनि मलाई लाग्छ रामचन्द्र पौडेल दाईप्रति सबै साथीहरूको वातावरण उहाँले बनाउनु पर्यो होइन, त्यसको लागि हामी सहयोग तयार छौँ भन्ने आशय चाहिँ व्यक्त गरे जस्तो पाइन्छ होइन।
तर अहिले चाहिँ शेरबहादुर देउवालाई चाहिँ के आरोप लागिरहेको रहेछ भने जुन 40-60को जुन एउटा चाहिँ घोषणा भयो त्यो समयमा र अहिले त्यसलाई नै आधार मानेर चाहिँ पार्टी विभाजित गर्ने जुन शेरबहादुर देउवालाई कसरी चाहिँ हामी यो चाहिँ संस्थाको चाहिँ नेतृत्व दिन सक्छौँ भन्ने एउटा आरोप चाहिँ पौडेल पक्षले लगाइरहेको छ। त्यो बेलाको घटना लिएर अहिले चाहिँ यस्तो खालको टिप्पणी गर्नु चाहिँ कतिको उचित लाग्छ यहाँलाई?
होइन, राजनीतिमा अब मान्छेहरूले मौका ऐन मौका उठाउँछन्, त्यसलाई चाहिँ म चाहिँ बिचमा चाहिँ अब विचलित भएँ भने नेपाली काङ्ग्रेसमा फेरि मलाई पिकअप गर्न त गाह्रो छ नि। राजनीतिमा चाहिँ लामो यात्रा, यो मान्छे ठिक छ छैन चेक गरे पनि एउटा संयन्त्र हो होइन। त्यसैले कति साथीहरू पञ्चमा गए नि बिचमा, फेरि काङ्ग्रेसमा फर्किनु भयो होइन। ती साथीहरूले कति साथी हाइटमा पनि पुग्नु भएको छ, कति साथीहरूलाई समस्या त छ नि, यो असिलो पर्दा पञ्चमा गयो अनि अहिले चाहिँ फेरि काङ्ग्रेसको ठुलो नेता बन्ने भन्ने गाउँ गाउँमा पनि त्यो चर्चा हुन्छ क्या। भनेपछि पार्टी चाहिँ नि कन्फ्लिक्ट हुँदाखेरि फुट्दाखेरि या चाहिँ हिजो चाहिँ नि शेरबहादुर देउवाले दरबारमा बुझायो या चाहिँ नि पार्टी चाहिँ फुटायो भन्ने छ। त्यो बेलाको चाहिँ कुराहरूलाई हामीले त्यति धेरै उठाउनु हुँदैन भन्नलाई पार्टी एकीकरण भइसकेपछि मेरो दृष्टिकोणमा अब चाहिँ शेरबहादुर दाई पनि नेता चाहिँ नेपाली काङ्ग्रेस हो, वरिष्ठ नेता चाहिँ भइसक्नु भएको छ। उहाँले चाहिँ धेरै काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरूको बिचमा रगत पसिना बगाउनु भएको छ, जेल नेल गर्नु भएको छ। यी कुराहरू हिजो चाहिँ गिरिजाबाबुले उहाँलाई कारवाही गर्नु, उहाँले त्यो फुटाउनु हो, त्यसलाई चाहिँ किनभने आफ्नो अस्तित्व खोज्ने भयो नि होइन। त्यसैले त्यसलाई उहाँले फुटाएकोलाई त्यही कुरालाई इस्यु बनाएर जान चाहिँ हुँदैन होइन।
तर पनि बेला मौकामा मान्छेले चाहिँ खेल्ने मौका चाहिँ पाउँदो रहेछ।
होइन, हो लिडर हाम्रो चाहिँ शेरबहादुर दाई पनि उत्तिकै सम्मानित लिडर हो होइन। तर त्यसलाई चाहिँ एउटा मान्छेहरूले के छ भने मौका पर्दा पार्टीलाई छोड्छ, मौका पर्दा पार्टी फुटाउँछ अथवा चाहिँ दरबारमा बुझाउँछ भन्ने यो ब्लेम लान्छनाहरू चाहिँ उहाँलाई लाग्नु, कार्यकर्ताहरूको बिचमा आफ्नो चाहिँ पक्षमा बहस गर्नलाई भन्ने चाहिँ प्रचलन छ, त्यो भन्नु हुँदैन मलाई लाग्छ। शेरबहादुर दाईको एउटा सम्मानित हो, उहाँको चाहिँ नीति र योजना अनुरूप सहयोग गर्ने नगर्ने, अब पार्टी एक भइसकेको छ, एउटै पार्टी हो, हामीले त्यो अनुसार लानुपर्छ, हामी जिम्मेवार पनि हुनुपर्छ। नेपाली काङ्ग्रेस हामीहरू जस्ता अब हामीले चाहिँ आफूलाई पनि युवा भन्नेहरूले साथीहरूले पनि पार्टीमा कन्फ्लिक्टलाई बढाउने भन्दा घटाउनेतिर लानुपर्छ। र नेपाली काङ्ग्रेसको ठिक छ, अब कसलाई भोट हाल्ने कसलाई नहाल्ने त्यो कार्यकर्ताको चोइस हो होइन, कसलाई चुन्ने भन्ने कुरा त्यो व्यक्तिमा भर पर्ने कुरा हो।
कसलाई चुन्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ व्यक्तिमा भर पर्ने कुरा भयो।
त्यसैले अहिले
तर अहिले चाहिँ जुन खालको हामीले परिस्थिति सामना गर्नु परिरहेको छ, एउटा चाहिँ नेपाली कङ्ग्रेस संविधान सभा मार्फत ठुलो दल बनेको छ र अहिले संसदमा पनि ठुलै दल हो र नेपाली कङ्ग्रेसकै नेतृत्वमा संविधान जारी भएको छ, त्यो एउटा चाहिँ महत्त्व नेपाली कङ्ग्रेसको छ। र अहिले सुशील कोइरालाको निधन भइसके पछाडि जुन नेपाली कङ्ग्रेसमा जुन रिक्तता देखिएको छ र त्यसलाई पुरा गर्नको लागि, यी परिघटनाहरूलाई चाहिँ समायोजन गर्नको लागि चाहिँ यो महाधिवेशन एउटा फरक ढङ्गबाट जानुपर्छ भन्ने आवाज कता कताबाट आइरहेको छ, भनेको सहमतिबाट पनि गर्न सकिन्छ भन्ने खालको पनि टिप्पणीहरू भइरहेका छन्। त्यस्तो चाहिँ देख्नुहुन्न तपाईँ?
होइन देखिन्छ, मैले पनि यो भनिराखेको छु, हाम्रो चाहिँ दिनदिनै भइरहेको छ युवाहरूको बेला म तरुण दलको पूर्व केन्द्रीय सदस्य भावनाले, अब चाहिँ क्षेत्रीय सभापतिहरूको पनि पूर्व क्षेत्रीय सभापति भावनाले मेरो बिचमा अन्तर्क्रियाहरू भइराखेको छ। एउटा प्रधानमन्त्री एउटा चाहिँ पार्टी सभापति भए पनि हुन्छ नि, मिलाएर जाउँ, चुनावै नगरी सहमति गरौँ हामी भनेका छौँ होइन। तर त्यो सम्भावना देखिन्न। यो लोकतान्त्रिक नेपाली काङ्ग्रेस चाहिँ मुलुकको सबभन्दा लोकतन्त्रको चाहिँ पाठ सिकाउने पार्टी हो।
किन देखिँदैन त खासमा? ए भनेपछि त्यो चाहिँ प्रक्रियागत
त्यसले लोकतन्त्रलाई चाहिँ नि प्रतिस्पर्धा गर्नबाट रोकेर होइन, हो सहमतिमा झापामा सबै सहमति भएर आयो नि, जिल्ला सभापतिदेखि चाहिँ गाउँ सभापतिसम्मै सहमति भयो, त्यो उत्तम पक्ष हो।
हजुर,
तर त्यसको सँगसँगै लोकतन्त्रको चाहिँ के हो त भन्दा चुनाव पनि त्यत्तिकै आवश्यकता हो क्या। इलेक्सनलाई हामीले चाहिँ छोड्नु हुँदैन, इलेक्सनबाट भाग्नु पनि हुँदैन। यसैको चाहिँ आखिरी प्रजातन्त्रको गहना भनेकै इलेक्सन हो नि। इलेक्सनलाई हामीले छोडेर सबै चिज सहमतिमा गर्न खोज्यौँ भने कसरी चाहिँ नेतृत्वको चाहिँ थाहा हुने त कार्यकर्ताको बिचमा छन् कसरी हुने त होइन?
सही नेतृत्वको छनौट चाहिँ चुनावबाटै हुन्छ भन्ने कुरा हो।
ल भन्नुहोस् त, मसँग प्रतिस्पर्धी म चाहिँ म कति क्यापेबल छु, म चुनाव लड्दैछु भने म कति क्यापेबल छु भने त कार्यकर्ताको बिचमा आउनु पऱ्यो। मलाई सभापतिबाट चाहिँ केन्द्रीय सदस्य बनाइदियो भने अरू धेरै मान्छे मार पर्न सक्छ नि, मभन्दा धेरै उच्चतम पर्ने मान्छे, जित्ने मान्छे, अत्याधिक मान्छे ऊ मार पर्न सक्छ होइन। त्यसैले जसले कार्यकर्ताको बिचमा जाने बाटोबाट सहमतिमा जानु सबै उत्तम चाहिँ होइन। सहमति राम्रो पक्ष हो, तर सहमति नै सबै चिज होइन। किनभने चुनावलाई हामी नेपाली काङ्ग्रेसले प्रजातन्त्रको दुहाई दिने पर्यायवाची हो काङ्ग्रेस भन्ने मान्छेहरूले होइन, यसलाई सहमतिमा रटान पनि गर्नुहुन्न, फ्री पनि छोड्नुपर्छ। तर सबै ठाउँमा चाहिँ चुनाव भनेर सानसानो युनिटीमा पनि गऱ्यो भने त्यसले अलिक बढी चर्काउँछ होइन।
तर डाक्टर रामशरण महतले चाहिँ यही कुरा वकालत गर्नुभएको थियो कि केही दिन अगाडि, अहिलेको बेला भनेको चाहिँ हामी सहमतिबाटै नेतृत्व छनौट गऱ्यौँ भने त्यो राम्रो हुन्छ।
त्यसमा चाहिँ चर्काउने भन्दा चाहिँ स्वाभाविक हो, मिलेसम्म त स्वाभाविक छ, हामी पनि भन्छौँ नि। तर चाहिँ सहमति भएन भने के त, चुनावै हो नि त लोकतन्त्र होइन। सहमति हुन्छ भने त राम्रो पक्ष हो नि। त्यसलाई चाहिँ एउटाले म सभापति हुन्छु, एउटा चाहिँ यो अब दुईवटा मात्रै छैन नि यहाँ सहमति हुने भने कृष्ण सिटौलाको इच्छा, शशाङ्कको इच्छा होइन, सुजाता दिदीको इच्छा, रामशरण, डाक्टर रामशरणकै कुरा, डाक्टर रामशरण महत के चाहिँ कम हाइट हो र अन्तर्राष्ट्रिय रूपमै रिकगनाइज भएको हाइट छ, उहाँले सभापति चलाउनुहुन्न। अहिले देख्यो भने सबभन्दा चाहिँ भिजन मिसन मसँग छ, एउटा प्लानिङ उहाँसँग छ भन्छन् मान्छे, कार्यकर्तासँग कुरा गऱ्यो सबैको आफ्नो दृष्टिकोण देखिन्छ
तर उहाँले खुलेर चाहिँ त्यो आफ्नो आकाङ्क्षा चाहिँ देखाउनु भएको छैन।
होइन। भन्नुभएको छ मलाई लिडरसिप शेरबहादुरजी चाहिँ अब कोही मिल्दैन भने मलाई दियो भने म सर्वसम्मत हुन्छु भन्नुभएको छ उहाँले। शेरबहादुरजीले मलाई छोड्नुहुन्छ, रामचन्द्र पौडेलले मलाई छोड्नुहुन्छ, म हुन्छु, यदि सर्वसम्मत हुने भने मलाई बनाउनुहोस् भन्नुभएको छ उहाँले।
तर अहिलेको यो महाधिवेशनमा चाहिँ दुई पक्षीय भिडन्त त छँदै छ, प्रतिस्पर्धा छँदै छ।
र पनि यो महाधिवेशनमा नेतृत्व लिन पाइएन भने अर्को महाधिवेशनमा त उहाँहरूले सहभागिता जनाउनु पाउनुहुन्न होइन, त्यो भएर पनि अलिक महत्त्व बढी छ।
भन्नाले कस्तो छ अर्को महाधिवेशन
शेरबहादुर देउवा र रामचन्द्र पौडेल त अर्को महाधिवेशन आउँदा उमेरले पनि दिँदैन होला फेरि।
होइन, उमेर हदबन्दी तोकेको छैन। उमेर दुई पटक उठ्न नपाइने भनेको छ, उमेरको हदबन्दी तोकेको छैन। नेपाली काङ्ग्रेसको सभापतिलाई उमेरको हदबन्दी छैन, मात्र के छ दुई पटक सभापति भइसकेपछि
त्यो चाहिँ नयाँ नयाँ विधानले त्यो गरेको संशोधनले होइन
त्यो गरेको छ। त्यसैले गर्दा अर्कोपल्ट उठ्न पाइन्न भन्ने छैन। अब पौडेललाई त सभापति नै हुनुभएको छैन अहिले, अब हुने पौडेललाई सेवादाको हो, अझ अर्को एकचोटि हुन पाउनुहुन्छ उहाँहरू, उठ्नै पाइन्न भन्ने छैन। नेपाली दुईचोटि चाहिँ भइसकेपछि उठ्न पाइन्न, त्यति हो कुरा। अरू वर्षको एज बार छैन, तर हाम्रो भनाइ चाहिँ अब एज बार पनि तोक्नुपर्छ, रिप्लेस पनि गर्नु पऱ्यो नि। मलाई चाहिँ क्षेत्रमा साथीहरूले अहिले पनि क्षेत्रीय सभापति बस भन्नुभएको थियो कि म 10-10 वर्ष खाएर फेरि बस्यो भने अर्को कार्यकर्ता कसरी उत्पादन हुने भने क्या, क्षेत्रीय सभापति अर्को हुने इच्छा भएको साथी मैले त्यही लिइरह्यो भने अरू के गर्ने त? अब रिटायरमेन्ट पनि हुनु पऱ्यो क्या, होइन?
भने त्याग पनि देखाउन सक्नु पर्यो।
अब सक्नु पऱ्यो। अब नेता जस्तो बलदेव शर्मा म चाहिँ उदाहरण दिन चाहन्छु, उहाँले मन्त्री हुनुभयो, केन्द्रीय सदस्य हुनुभयो, उहाँले बाहिर बस्नुभयो कि म काङ्ग्रेसलाई के के सहयोग गर्न तयार छु, तर म चाहिँ अब एक्टिभ भूमिका अब मन्त्रीहरू म लिन्न है, देखाउनु भयो नि त बलदेव दाइले। उदाहरण मान्छु क्या नेपाली काङ्ग्रेसको बलदेव शर्मा म चाहिँ यहाँलाई त्यो उदाहरण अरू नेताहरूले पनि अब हामी चाहिँ बाहिर बसेर सहयोग गर्छौँ, तपाईँहरू चाहिँ अब काम गर्नुहोस् भन्नु पऱ्यो नि। अब सधैँ चाहिँ 3 पटक 4 पटक 5 पटक केन्द्रीय सदस्य भएको छ, उपलब्धि केही पनि छैन। 6 पटक 7 पटक अब के गर्ने हो त? अब केन्द्रीय सदस्य भयो हेर्नुहोस्, कुनै त्यसको प्लानिङ गाउँ गाउँमा जाने योजना छैन। केन्द्रीय सदस्य भएको छ, वर्षमा महिनामा चाहिँ 6 महिना एकपल्ट मिटिङ हुन्छ, एटेन्ड गराएको छ, सिधै छ।
तर पनि अब चुनाव मार्फत फेरि छनौट भयो भने के गर्ने
फेरि छनौट भयो भने त्यही त्याग हुन्छ। त्यसैले अब चाहिँ के गर्नुपर्छ भने 60-70 वर्ष उमेरलाई पनि अब हदबन्दी तोक्नुपर्छ।
भनेको त्यो चाहिँ अवधि
हेर्नु 70 75 कति हो एउटा तोक्नै पर्छ। र केन्द्रीय सदस्यको लेभल पनि कति पटक हो क्या खाने, होइन? मन्त्री पनि सधैँ एउटैलाई चाहिएको छ, मान्य पनि सधैँ एउटैलाई चाहिएको छ, केन्द्रीय सदस्य सधैँ। काङ्ग्रेसका यत्रो लाखौँ लाख कार्यकर्ता कहाँ बिक्ने हो भने कि त्यसको चाहिँ अब चाहिँ अति आवश्यक छ, यसको भिजन मिसन गोल पार्टीका लागि मुलुकका लागि आवश्यक छ, त्यसलाई ठिक छ 2 पटक 4 पटक 6 पटक नै बनाऊँ, होइन? खालि टिकै लागेको भरमा पटक पटक एउटालाई दिने हो भने अरू चाहिँ सङ्घर्ष गरेका मुलुकलाई केही कायापलट गर्छु, म केही दिशा निर्देश गर्छु, पार्टीलाई पनि केही गर्छु, गाउँ गाउँ जिल्ला जिल्ला गएर केही देखाउँछु भन्ने युवा साथीहरू जो नयाँ आएको मान्छेहरू त किल हुने भयो नि त, उनले देखाउने मौकै नपाउने भयो नि त। एउटै मान्छेले 5औँ 7औँ पटक खाइरहेपछि अरूले त आफ्नो भिजन मिसन गोल गाउँ कार्यकर्तासम्म काङ्ग्रेसलाई एउटा चाहिँ एकताबद्ध काङ्ग्रेस काङ्ग्रेसै काङ्ग्रेस बनाउने होइन। अब काङ्ग्रेस एकताबद्ध भएर जाने हामी जस्ता युवाहरू काङ्ग्रेसभित्र छिर्ने हो भने तपाईँ काङ्ग्रेसलाई 20 वर्ष एक छत्र राज गर्छ काङ्ग्रेसले, मैले बुझेको। किनभने काङ्ग्रेसभित्र यति धेरै ठुलो शक्ति छ, त्यसलाई समायोजन गरेर लाने हो भने नेपाली काङ्ग्रेसलाई 2/3 पनि लाउँछ, 20औँ वर्ष काङ्ग्रेसमय हुन्छ यहाँ, किनभने त्यो शक्ति छैन क्या नेपालमा, बुझ्नु भएन? अब हाम्रो पाटो हाम्रो नीति चोरेर एमाले हिँडिरहेको छ, बुझ्नु भएन? नेपाली काङ्ग्रेसले आफ्नो नीतिलाई आफूले गरेको कामलाई गाउँसम्म लानै सकेको छैन,
होइन। तर त्यो त अब जसले देखायो उसले चाहिँ चोरेर लान नि सक्छ, उसले आफ्नो पक्षमा पार्न नि सक्छ, त्यो त।
अनि आफूलाई बहस गरेर गाउँ गाउँमा लान सकेको छैन। हामीले गरेका विकासका कुरा, हामीले ल्याएको नीतिका कुरा, हामीले चाहिँ गरेको उत्थानका कुरा, विकासका कुरा, स्कुल खोलेका ठाउँ ठाउँमा स्कुल खोलेको ठाउँ ठाउँमा पानी दिएको, ठाउँ ठाउँमा स्वास्थ्य खोलेको, जति गऱ्यो नि काङ्ग्रेसले, टेलिकमकै कुरा, दूरसञ्चारको कुरा काङ्ग्रेसबाट कति भयो, त्यो गाउँ गाउँमा लान सकेको छैन काङ्ग्रेस। लिडरसिप बनाएको छ, केन्द्रमा बसेको छ, गाउँमा जाँदै जाँदैन, बुझ्नु भएन? अनि गाउँका चाहिँ कार्यकर्ताहरूलाई चाहिँ के छ, त्यो चाहिँ सबै चाहिँ अरू पार्टीहरूले चाहिँ के छ, केही नै गरेन काङ्ग्रेसले, पुरानो पार्टी केही पनि छैन भनिदिएको छ। त्यस कारण त्यो काङ्ग्रेसलाई ग्रासरुटसम्म पुर्याउने र काङ्ग्रेसको कार्यकर्तालाई ऊर्जा बनाउने र नेपाली काङ्ग्रेसलाई मलजल गर्ने भने अब हामी जस्ता चाहिँ अलिकति भिजन मिसन र गोल भएका अब पुराना नेताहरूलाई पनि चाहिन्छ, फेरि तिनीहरूलाई सबै विस्थापित चाहिँ होइन, शीर्षस्थ नेताहरूलाई पनि स्थापित गर्नुपर्छ, उहाँहरू पनि आवश्यकता छ, सहयोग पनि छ होइन। शीर्षस्थ नेताहरूलाई समावेश गर्नका लागि अब मैले त भन्ने गरेको छु, हामी जस्ता युवाहरूलाई समावेश गर्न केही पद थप्नुपर्छ, केन्द्रीय सदस्यमा थप्नुपर्छ, प्रान्तमा पनि थप्नुपर्छ, प्रान्तमा 5 जना गर्नुपर्छ। अब अहिले चाहिँ अञ्चल अञ्चल दुई दुईवटा अञ्चलहरू एउटा प्रान्त भएको छ, 14 अञ्चलबाट 7 प्रान्त भयो नि, 7 प्रदेश भयो नि, त्यो प्रदेशमा कम्तीमा 5 जना हुनुपर्छ, एक महिलासहित। मेरो भनाइ चाहिँ अब महिला पनि चाहिँ फ्रीमा पनि लड्न पायो, 4 जनाभित्र पनि लड्न त पायो, एउटा महिला चाहिँ अनिवार्य गर्ने त्यहाँ। त्यसरी अलिकति बढायो भने सबैलाई समावेश गर्न सकिन्छ। नेपाली काङ्ग्रेस शीर्षस्थ नेताहरू पनि छुट्दैन र के गर्छु भन्ने हामी जस्ता साथीहरू जो देशबाट छान्यौँला भने होइन कति आउँछ, तिनको पनि त्यहाँ समावेश होइन, र पुराना र नयाँको समावेशले काङ्ग्रेसलाई एउटा नयाँ उचाइमा पुर्याउँछ भन्ने मलाई लाग्छ क्या।
अब अहिलेको महाधिवेशनबाट चाहिँ सम्भवतः दुईजनाबाट एकजना छनौट हुने देखिएको छ होइन, सम्भावित सभापति।
हजुर, सभापतिमा
र दुईजना मध्येमा नेतृत्व लिँदाखेरि चाहिँ उहाँले गर्न सक्नुहुने आधार दुईजनाको तर्फबाट चाहिँ तपाईँले छनौट गर्दाखेरि अथवा आधारहरू चाहिँ तपाईँले दुईजनामा के के देख्नुहुन्छ?
होइन, मेरो चाहिँ दृष्टिकोणमा हिजो पनि जुन देखाउनु भएको छ, हिजोको चाहिँ कार्यवाहक सभापति सुशीललाई बाहिर जाँदा पनि जुन किसिमले आफ्नो पर्फर्मेन्स सो गर्नुभयो केही छोटै समयमा रामचन्द्र दाईले, होइन, पौडेल दाईसँग पहिलेदेखि एउटा भिजन मिसन काङ्ग्रेसलाई लाने एउटा विचार दृष्टिकोण मसँग छ भनिरहनुहुन्छ। मैले लिडरसिप पाएँ भने प्रशिक्षण मार्फत पनि उहाँले धेरै बाँड्नु भएको छ। एकपटक उहाँलाई दियो भने नेपाली काङ्ग्रेसमा नयाँ चाहिँ एउटा सोच आउँछ कि नयाँ विचारहरू, विचारको प्रवाह चाहिँ उहाँले गर्नुभएको छ। त्यस कारण एउटा प्रष्ट वक्ता, स्पष्ट वक्ति र भिजन मिसन चाहिँ गोल मैले दिन्छु र कार्यकर्तालाई चाहिँ दिन्छु। लिडरसिपले त गाउँ गाउँ जाने होइन, उहाँले त नीति निर्देशन दिने हो, पठाउने हो नि, कार्यकर्ता परिचालन गर्ने हो नि। त्यो परिचालन गर्ने भिजन मिसन गोल चाहिँ रामचन्द्र पौडेल दाईसँग छ कि अब भोलि व्यवहारमा त देखिया छैन, तर उहाँ लिडरसिपमै फर्स्ट म्यान भएर आउनुभयो भने मलाई लाग्छ त्यो एकपटक हेर्नुपर्छ भनेर मलाई लाग्छ। हेर्नुहोस्, एकपल्ट रामचन्द्र पौडेल एउटा त सिस्टमले पनि उहाँ कार्यवाहक सभापति बनिहाल्नुभयो, होइन। अब उहाँले चाहिँ कार्यवाहक सभापति सभापति हुनु पनि एउटा स्वाभाविक दावा हो उहाँको, र उहाँले यदि निर्वाचित हुनुभयो भने हामी चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ र एकपल्ट दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। हेर्नुहोस्, मेरो आफ्नो प्रश्न दृष्टिकोण छ।
यो चाहिँ पौडेल पक्षको धारणा भयो। अब देउबाको पक्षमा हेर्दाखेरि चाहिँ
होइन, देउबा दाईको चाहिँ अब प्रधानमन्त्री हुनुभयो, उहाँलाई एकपल्ट पार्टी सभापति हुने इच्छा छ। प्रधानमन्त्री भइसक्नु भएको छैन, पौडेल दाईलाई पार्टी सभापति दिउँ, आखिर प्रधानमन्त्री दिउँ, म चाहिँ नै पार्टी सभापति हुन्छु भन्ने उहाँको साथीहरूको उहाँको तर्क छ, हेर्नुहोस्, होइन। अब म चाहिँ पार्टी चलाउँछु एकपल्ट, प्रधानमन्त्री त भइसकेँ म पटक पटक, प्रधानमन्त्री चाहिँ नि मलाई बरु रामचन्द्र पौडेललाई दिइदिउँ, सहमतिले गरौँ, सभापति मलाई पाऊँ भन्ने छ शेरबहादुर दाईको चाहिँ नि, होइन। अब आफ्नो तर्क उहाँको त्यस्तो छ। म चाहिँ पुरानो पनि हो, सिनियर पनि हो, अब मैले चाहिँ धेरै अनुभव पनि छ, अन्त एकपटक त मैले पाउनु पऱ्यो नि, होइन। मिलाएर दियो भने सरकारको नेतृत्व चाहिँ रामचन्द्र दाईले पाउनु भएको छैन, उहाँलाई दिइदिउँ भन्ने उहाँको तर्क छ।
तर सम्भावना चाहिँ अहिले यो विश्लेषणबाट के देखियो भने सम्भवतः शेरबहादुर देउबा चाहिँ सभापति हुने सम्भावना चाहिँ अलिकति बलियो भएको हो कि भन्ने आकलन पनि गर्न सकिने ठाउँ रहेछ।
कसरी?
जस्तो सरकारमा उहाँले आफ्नो उपस्थिति देखाइसक्नु भएको छ, शेरबहादुर देउबाले धेरै पटक मन्त्री हुनुभयो र अब रामचन्द्र पौडेलजी चाहिँ सरकार प्रमुख हुनुभएको छैन, त्यो आश देखाएर सभापति उहाँले लिने र उहाँलाई पिएम बनाउने खेल अथवा त्यो खालको माहौल पनि बनिरह्यो होला उसो भए, होइन?
त्यस्तो छैन, मैले बुझेको छैन, त्यस्तो वातावरण छैन। रामचन्द्र दाई चाहिँ पार्टी सभापति प्रधानमन्त्री उहाँको इच्छा छैन, उहाँको प्रश्न धारणा छ, मलाई पार्टी चाहिँ चाहियो
इच्छा छैन भनेर भनिरहँदाखेरि 17 पटक त्यो बेलामा
होइन। त्यो त त्यो टाइममा उहाँलाई लडाइँ अर्को कुरा। अहिले उहाँले म प्रधानमन्त्री हुन्छु र पार्टी सभापति छोड्ने उहाँको सोच छैन प्रष्ट रूपमा, होइन। अहिले रामचन्द्र पौडेल दाईको प्रष्ट धारणा छ, म नेपाली काङ्ग्रेसको बरु प्रधानमन्त्री लिन्न, पार्टी सभापति मलाई चलाउनु दिनुहोस्, म काङ्ग्रेसलाई बनाउनु दिनुहोस्, म नेपाली काङ्ग्रेस बनाउँछु एकपटक, मुलुकलाई 2/3 बहुमत ल्याउने सरकार बनाउने चाहिँ होइन, त्यसको नेतृत्व पार्टीको चिफले गर्ने हो, पार्टी मैले चलाउन पाउनुपर्छ, म देखाउँछु भन्ने उहाँको छ र सबैलाई मिलाएर लान्छु म। यो पक्ष उपक्ष उहाँको फेरि हिजो सुशील कोइरालाको संस्थापन थियो, रामचन्द्र चाहिँ पौडेल चाहिँ बिचको, म बिचको धारको भन्ने पनि उहाँको दावा छ अलिकति, होइन। अब शेरबहादुर देउबाको ग्रुप अर्को हो, म त बिचको सबैलाई मिलाउने मान्छे हुँ, त्यसमा मलाई दुइटैलाई म मिलाउँछु, शेरबहादुर ग्रुपलाई मिलाउँछु, संस्थापनको चाहिँ कोइरालाहरूको लेगेसी लगायत सबैलाई पनि म संरक्षण गर्छु र मलाई एकपटक दिनु पऱ्यो भन्ने रामचन्द्र दाईको भनाइ छ। त्यसैले पौडेल दाईको अहिले हेऱ्यो भने संस्थापन पक्षको यदि सबैको सहयोग भयो भने अत्याधिक मध्ये रामचन्द्र पौडेल दाईले चुनाव जित्नुहुन्छ, अत्याधिक मध्ये
ए भनेपछि उहाँलाई पिएमको लोभ छैन, उहाँ चाहिँ पार्टी सभापति भएर यो नेपाली कङ्ग्रेसलाई हाँक्ने उहाँको मनसाय छ।
छैन। एक्ज्याक्टली उहाँको त्यो चाहिँ मनसाय छ अहिले चाहिँ। अहिले उहाँले प्रश्न राख्नु भएको छ, मलाई पिएम चाहिँदैन, को हुने हो ल हाम्रै टिमभित्रको संस्थापनको भित्रको सिटौला कृष्ण सिटौलालाई पनि पिएम दिन संसदीय नेता दिन तयार छु। उहाँको भिजन चाहिँ हामीसँग भनेको कुरा चाहिँ त्यो छ, उहाँले म पिएम अरूलाई चाहिँ अहिले संसदीय नेता कृष्ण सिटौला हुने हो भने बरु तयारै छ, अरू कसलाई बनाउने हो, शेरबहादुरजीलाई बनाउने हो के हो? म चाहिँ पार्टी सभापतिको लागि मलाई सहयोग गर्नु पऱ्यो, म काङ्ग्रेसलाई कायापलट गर्छु, म काङ्ग्रेसमा केही दृष्टिकोण र भिजन मसँग छ, त्यो लिडरसिप मैले पाउँदाखेरि चाहिँ म चलाउँछु भन्ने उहाँको दृष्टिकोण छ।
तर पनि अहिले पछिल्लो समयको खालको जुन माहौल बनिरहेको छ त्यो चाहिँ पौडेल पक्ष भन्दा पनि देउबा पक्ष चाहिँ अलिकति बलियो भएको भन्ने त्यो खालको आँकडा आइरहेको छ।
छैन, मेरो आँकडामा त सबभन्दा बलियो चाहिँ नि रामचन्द्र पौडेल चाहिँ देखिन्छ अत्यन्तै। तपाईँ भन्नुहोस् न चाहिँ कति सभापति चाहिँ संस्थापन पक्षको आयो, कति संस्थापन चाहिँ भन्दा बाहिरको आयो,
तर संस्थापन र बाहिर भन्दा पनि यहाँ चाहिँ के हुँदो रहेछ भने पदाधिकारीमा चाहिँ अलिकति लोभ देखाएर उताको यता सर्ने पनि चलन रहेछ नि फेरि,
होइन। अब गिभ एन्ड टेकमा त राजनीति हुन्छ हेर्नुहोस्, होइन।
किनभने यताबाट एउटालाई सहयोग गरे जस्तो गर्ने, अर्कोले बढी नै लोभ देखायो भने त।
त्यो स्वाभाविक हो त्यो। अब महामन्त्री चाहिँ यहाँ चाहिँ छ होइन, कोषाध्यक्ष महामन्त्री अब चाहिँ अब आज पदाधिकारी आज केन्द्रीय समिति बैठक बस्दैछ, त्यसलाई कति उहाँहरूले चाहिँ अब यो पदाधिकारीहरू थपिन्छ होइन, यो थपियो भने पनि सबैको चाहना त्यहाँभित्र पनि एड्रेस छ। त्यसैले मलाई लाग्छ तपाईँले भनेको जस्तो चाहिँ नि अब यो यताउता जाने हुँदैन भन्न सकिन्न, तर जाँदैमा लिडर जाँदैमा सबै जाँदैनन्।
केही केही जाँदैन।
म एकछिन मानिलिनु न, म अहिले संस्थापन पक्षमा 30 वर्षै भनौँ न, 30-35 वर्ष लागिसकेँ। म शेरबहादुर देउवाको पक्षमा म अहिले गएँ, मलाई त्यहाँबाट टिकट पाएँ मैले चाहिँ केन्द्रीय सदस्यको तपाईँ हो भनेर। तर मसँग लाग्ने मान्छे चाहँदैन सबै। जो मैले बनाएको कार्यकर्ता छन् अहिले देशभरिका तरुणहरू, जो युथहरू मसँग रिलेटेड छन्, जो क्षेत्रीय सभापतिहरू मसँग रिलेटेड छन् होइन, म जाँदैमा सबै चाहिँ शेरबहादुर जान्दैनन् नि त। मलाई 10 20 भोट 10 भोट 5 भोट लैजाउँला मैले उहाँसँग, तर देशभरि त्यो जाँदैन। त्यस कारण लिडर जाँदैमा मिनेन्द्र रिजालजी आउनुभयो उताबाट, प्रकाशमान सिंह आउनुभयो उताबाट, प्रकाशमान सिंह आउँदा आएछन्, प्रकाशमान सिंह दाई संस्थापन पक्षमा सुशील दाईका आउँदै गर्दा पनि शेरबहादुर दाईका मान्छे प्रकाशमानलाई सहयोग गर्नुहुन्छ, तर शेरबहादुर दाईलाई भोट हाल्नुहुन्छ। देखिएको स्थिति छ क्या। अघिल्लो पल्ट पनि मैले देखाएको छु।
अब अन्तिममा भनिदिनु होला,
12औँ अधिवेशनमा पनि उहाँ यता आउँदा उहाँसँग आएका कार्यकर्ता उहाँलाई सहयोग गरे, तर शेरबहादुर दाईलाई नै गर्नुभयो, पुरानै लेगेसीमा अडिनुभयो क्या। त्यसैले चाहिँ क्याम्प चेन्ज गर्ने साथीहरूको आफ्ना लागि केही सहयोग हुनसक्छ, तर लिडरमा सबै जाँदैन। त्यसैले मैले तपाईँलाई यो क्लियर गर्नु खोजेको कि लिडर जाँदैमा सबै कार्यकर्ता गइहाल्छन् भन्ने कुरा चाहिँ होइन है भन्ने।
अब अन्तिममा भनिदिनु होला, नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनबाट कस्तो नेतृत्व आउनुपर्छ तपाईँको विचारमा?
नेपाली काङ्ग्रेसमा अब आउने नेतृत्व भनेको नेपाली काङ्ग्रेसलाई अब मैले अहिले भनिसकेँ आर्थिक रूपमा परिवर्तन गर्ने नीतिलाई काङ्ग्रेसलाई सशक्त बलियो बनाउन सक्ने र गुट उपगुटलाई अन्त्य गर्ने हो। अहिले पनि मैले भनिरहेको छु, यो पक्ष र त्यो पक्ष, त्यो पक्ष विपक्ष नभन्ने लिडरको खाँचो छ। रामचन्द्र दाइले भन्नुभएको छ म पक्ष विपक्ष भन्दिनँ, अब म मेरो मान्छेलाई लिन्छु, उताको मान्छेलाई लिन्छु र तिनलाई पनि उत्तिकै सम्मान गर्छु भन्नुभएको छ पौडेल दाइको भनाइ अहिले होइन। अब त्यो के गर्नुहुन्छ त्यो थाहा छैन, तर अहिलेको नेतृत्व भनेको चाहिँ नि सबैलाई समेटेर लाने, नेपाली काङ्ग्रेसको गुट उपगुट अबको निर्वाचित सभापतिले राम्रोसँग हाँक्न पनि दिनुपर्छ होइन। जो शेरबहादुर दाइले सभापति बन्नु होला उहाँले स्वतःस्फूर्त हाँक्न पाउनुपर्छ क्या। पार्टीले ड्राइभ गर्ने पोलिसी चाहिँ सभापतिले हाँक्नु, अजिलो बनाएर पार्टी नै चल्न नदिने, अजिलो पार्ने, विभाग बनाउनु भयो सुशील दाईले अर्डर गरेर विभागै चल्न पाएन, कामै गर्न पाएन होइन। यस्तो चाहिँ गर्नु हुँदैन। जो नेतृत्व भयो भने उसले 5 वर्ष, 5 वर्ष नै अन्तिम त होइन नि, अझै 20औँ 30औँ वर्ष यो त आजीवन पार्टी हो नि होइन त। भने हामी 10 20 वर्षपछि हामी पनि रिटायर हौँ, 10 वर्षपछि त होइन र 15 वर्षपछि त सधैँ त गर्ने होइन, मैले 60-65 छोड्नु पऱ्यो नि। मेरो सोचाइ त धेरै एउटै पदमा धेरैपल्ट बस्नै हुन्न होइन। भनेपछि त्यो पछि त फेरि आउँछ नि। त्यसैले 5 वर्ष नै इन्डिङ त होइन, 5 वर्ष चाहिँ जो चिफ हो त्यसलाई राम्रोसँग पार्टी हाँक्न दिनुपर्छ क्या। त्योभित्र चाहिँ हामीले चाहिँ बार्गेनिङ गरेर असिलो पार्टी चलाउनु दिएनौँ भने पार्टी चाहिँ अगाडि बढ्नै सक्दैन नि। अर्कोपल्ट फेरि अर्कोले नयाँ ओबामाले एउटा नयाँ मिसन भिजन दियो आयो नि राष्ट्रपति होइन। अर्कोपल्ट अर्को सभापतिले नयाँ भिजन ल्याउँछ, योभन्दा कायापलट गर्छु भने लान्छ भने त्यो निर्वाचन लड्ने हो। सभापति भइसकेपछि जसले सभापतिको आफ्नो मिसनमा सहयोग गर्नुपर्छ र सबैलाई यो पक्षको, आज म चाहिँ चुनावको मोबाइल छ, म किन सिटौलाको पक्षमा होला, अर्को रामशरणको पक्षमा होला, एउटा शेरबहादुरको होला, एउटा तर भोलि
भनेपछि नेतृत्व यस्तो हुनु पर्यो कि पार्टीलाई सङ्गठित रूपमा अगाडि बढाउने र पक्ष विपक्ष भन्दा पनि एउटा देश र जनताको लागि पार्टी कटिबद्ध भएर अगाडि बढ्ने नेतृत्व चाहिएको छ
एक्ज्याक्टली सही कुरा गर्नु जनताको बस पार्टी। त्यसरी देश जनताको पनि सँगसँगै प्लस कार्यकर्ता, म आज रामचन्द्र पौडेलको पक्षमा छु भने भोलि शेरबहादुर दाई चाहिँ निर्वाचित हुनुभयो भने मलाई अब चाहिँ राजनीतिक रूपमा चाहिँ यो चाहिँ मेरो पक्षको होइन भनेर पाखा लाउनु भएन क्या।
भनेर पाखै लगाउनु चाहिँ पाइएन। हवस् त, हामीलाई समय दिनुभयो, विचार राख्नु यहाँलाई धन्यवाद छ।
ल thank you, धन्यवाद। मलाई मेरो भिजन चाहिँ यो चाहिँ सगरमाथा मार्फत आफ्नो दृष्टिकोण चाहिँ राख्न दिनुभयो चाहिँ नेपाली काङ्ग्रेसको यो चाहिँ 13औँ महाधिवेशनमा काङ्ग्रेसको गतिविधिको बारेमा जुन मौका चाहिँ हाम्रो चाहिँ कार्यकर्ता बिच होइन नेपाली जनताका बिच राख्ने जुन मौका मिलाइदिनु भयो त्यसको लागि नै हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता विष्णुप्रसाद धिताल। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।